नमस्कार दर्शकवृन्द, आज म यो थाप्दी दोभानमा आएको छु। आज अलिकति त्यस्तै खालको अवस्थाले गर्दाखेरि हामी यो ठाउँमा आउनु परेको छ। यो तनहुँ जिल्लाको यो दराई समुदायमा अलिकति चाहिँ यो पढाइमा त्यो समयमा पढाइमा एकदम अलिकति माथिल्लो लेभलसम्म पुगेर हाम्रो यो तनहुँ जिल्लाको नै अलिकति इज्जत राखेर जुन चाहिँ काम गर्नुभएको थियो, उहाँ हुनुहुन्छ यो इन्द्रबहादुर दराई सर। अहिले चाहिँ उहाँ मेरो पनि सर हो, हामीलाई पनि पढाउनु भएको थियो। त्यो बेलामा हामीलाई पढाउँदाखेरि उहाँलाई चाहिँ के भनेपछि किताब भनेको हेर्नै पर्थेन। जुनसुकै ठाउँमा तपाईँले बाटोमा सोध्नुहोस्, तपाईँले जुनसुकै ठाउँमा सोध्नु, उहाँलाई यो सम्बन्धी कुरा चाहिँ के हो भनेपछि झ्याप्पै भन्न सक्ने चाहिँ उहाँको क्षमता र एकदम छुट्टै खालको क्षमता उहाँसँग थियो। त्यो अवस्थाको मान्छे यो निर्मल स्कुलमा उहाँले पढाउनुहुन्थ्यो र कलेजमा पनि पढाउनुहुन्थ्यो, माथि दमौली कलेजमा पनि पढाउनुहुन्थ्यो। उहाँको चाहिँ आज जुन चाहिँ यो भरतपुर हस्पिटलमा यो अस्पतालमा चाहिँ यो बिहानको समयमा यो भएको छ, उहाँको चाहिँ मृत्यु भएको छ। र अहिले चाहिँ हामीले यो ठाउँमा लिएर आएका छौँ। बल्ल अहिले चाहिँ अब यो अन्त्येष्टिको कार्यक्रम हुँदैछ। यसको बारेमा चाहिँ हामीले अलिकति यो भिडियो बनाउनुको कारण के हो भनेपछि हाम्रो तनहुँ जिल्लाको चाहिँ अलिकति केही गरिसकेको मान्छे एउटा कुरा, र अर्को कुरो के छ भनेपछि उहाँहरूको दुईजना मात्रै छोरीहरू हुनुहुन्छ। छोरीहरूले चाहिँ आज दागबत्ती दिँदै हुनुहुन्छ, दागबत्ती चाहिँ छोरीहरूले दिँदै हुनुहुन्छ। त्यसैले चाहिँ हामीले यो भिडियो बनाउँदैछौँ। र उहाँको बारेमा चाहिँ त्यही गाउँमा बसोबास गर्ने स्थानीय हामी एकजना सरसँग पनि हामी कुराहरू राख्नेछौँ। अरू दृश्यहरू पनि हामीले भिडियोमा देखाउने नै छौँ। र अहिले सुरुमा चाहिँ हामी छोटो कुराकानीतिर लाग्दैछौँ।
नमस्कार।
हजुर, यो हाम्रो चाहिँ इन्द्रबहादुर दराई सरको बारेमा हजुरले चाहिँ अब त्यो पहिल्यैदेखिको कुराहरू के के चाहिँ अब हजुरले थाहा पाउनुभयो, त्यो सम्बन्धी कुराहरू चाहिँ हामीले हजुरबाट चाहिँ केही कुराहरू चाहिँ राख्न चाहिँ अनुरोध गर्दछु मैले।
हजुर। हजुर। हस् हस्। म गङ्गाबहादुर बस्नेत।
हजुर हजुर
इन्द्र सर म मेरो जेठू, उहाँ जेठू हुनुहुन्छ, तर मैले जेठू भन्थेँ।
हजुर
रमाइलो मान्छे, खोपी खेल्ने, हामीसँगै मिलनसार मान्छे, उहाँ धेरै विद्वान मान्छे, तनहुँ जिल्लाको टप मान्छे।
हजुर
उहाँले पढ्दाखेरि किताब लिएर पढाउनु हुन्थेन, जहिले पनि उहाँ जसलाई पनि पढाउँदाखेरि राम्रोसित मुखले पढाउने।
हजुर हजुर।
स्कुलमा पढाउनुहुन्थ्यो, निर्मला हाई स्कुलमा पढाउनु भयो, भानुभक्तमा पढाउनु भयो, 11 नम्बरमा पढाउनु भयो। उहाँ सरलाई तनहुँ जिल्लाको सबै मान्छेले उहाँलाई एकदम राम्रो वैज्ञानिक, एकदम विद्वान सर भनेर मानिने।
इन्दिरा लिन यता।
भइलो भइलो काटी।
आज 2077 साल साउन 16 गते हाम्रा श्रद्धेय मित्र एवं नेपाली काङ्ग्रेस पार्टीका क्रियाशील सदस्य निर्मल माविका पूर्व शिक्षक इन्द्रबहादुर दराईज्यूको आज बिहान आदिकविमा पनि उहाँले अध्यापन कार्य गर्नुभएको थियो। उहाँको आज बिहान भएको भरतपुर क्यान्सर हस्पिटलमा उपचारको क्रममा असामयिक निधन भएको यो दुःखद घडीमा हामी अहिले यो छाब्दी दोभान घाटमा उहाँको आत्माको चिरशान्तिको लागि श्रद्धाञ्जली सभामा यहाँ उपस्थित भएका छौँ। म उहाँको छोटो परिचय, उहाँको बुबाको नाम जुटबहादुर दराई, जो स्वर्गीय जुटबहादुर दराई, आमा स्वर्गीय विनिता दराई, त्यतै बिन्ती माया दराई, श्रीमती हर्षमाया दराई, उहाँका दुई छोरीहरू मोनिका दराई र अन्जु दराई हुनुहुन्छ। र उहाँले आफ्नो जीवनकालमा धेरै शैक्षिक क्षेत्रमा काम गरेर समाज र पार्टीलाई दिनुभएको योगदानको सम्झनामा म सम्पूर्ण साथीहरूलाई एक मिनट भावपूर्ण श्रद्धाञ्जलीको लागि मौन धारण गरिदिन सरिक भइदिनु हुन अनुरोध गर्छु। समय सुरु। धन्यवाद। अब यसरी नै म उहाँको मृत शरीरमा नेपाली काङ्ग्रेसको झन्डा ओढाएर सम्मान गरिदिनको लागि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति एवं दास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेज्यूलाई अनुरोध गर्छु। त्यसरी नै सो कार्यमा सरिक गरी भइदिनु हुन म नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सचिव विश्व बास्तोलाज्यूलाई अनुरोध गर्छु। त्यसरी नै सहसचिव केशवराज सुनारज्यू, वडा अध्यक्ष एवं जिल्ला सदस्य खरसिंह दराईज्यूलाई पनि म सरिक भइदिन अनुरोध गर्छु। पूर्व नगर प्रमुख तारा श्रेष्ठज्यूलाई पनि म अनुरोध गर्छु। उहाँको मृत शरीरप्रति पुष्पार्पण गरिदिनको लागि पनि म अनुरोध गर्छु।
दिवंगत।
त्यसै गरी म निर्मल माविका गणेशचन्द्र बस्नेतज्यूलाई पनि अनुरोध गर्छु। नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधिज्यू हुनुहुन्छ भने म उहाँहरूलाई पनि अनुरोध गर्छु र अरू अन्य साथीहरूलाई क्रमशः पुष्पार्पणको लागि अनुरोध गर्दछु।
दर समाजको अध्यक्ष, दर समाजको
को
अध्यक्ष
पत्रकार महासङ्घका पूर्व अध्यक्ष भइसक्यो, खानेपानीका अध्यक्ष
पूर्व अध्यक्ष, दरे समाजको भन्नु न।
एवं दराई समाजका अध्यक्ष चिलबहादुर दराईज्यू,
ए मैले त घरबाट ल्याएको, घरबाटै ल्याएको।
त्यसै गरी रतौली गाउँ सुधारका अध्यक्ष विष्णु बस्नेत, नेपाल कम्युनिस्ट पार्टीका प्रतिनिधि सूर्य केसीज्यूलाई पनि म अनुरोध गर्छु र अन्य सम्पूर्ण साथीहरूलाई क्रमशः अनुरोध गर्दछु। ल म के आउनुभएको?
अहिले एमसी सल्काइदिनु। लक्ष्मणसँग छ, लक्ष्मणले भन्दा दाइले चिने भएर अनि बत्ती बनाइदिनु।
भयो।
पानाको
हुने अलिअलि
यताबाट है घुम्ने चाहिँ, यताबाट दाहिनेबाट घुम्ने, यसरी यसरी हो, दाहिने पारेर घुम्ने।
यताबाट। त्यहाँ मात्रै राखेको हुन्छ कि हो, त्यहाँ माथि राख्नु। भयो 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 ल ल,
यताबाट घुम्नु अब तेल लगाउने
तेल लाउने तेल
कहाँ होला? मुया मुया ल बत्ती बस्नु बत्ती
यता मुखमै हो कि बत्ती बत्ती
बत्ती मात्र घुम्ने, होइन एकपल्ट हुन्छ।
एकपल्ट एकपल्ट मात्र घुमाएन हुन्छ।
अलिक टाढाबाट घुमेर हुन्छ।
बुकमा राख्ने
यता फर्काएर
यता यता
राखिदियो
राख्दै त्यसरी
मुया खान्छ मुया
भयो भयो भयो। कहाँ हो यता?
ल। आगो लाउने पहिला
एकछिन है, एकछिन पक्नु। खै खर ल्याइदेऊ त अलिकति।
ले दुईवटा बनाएर ले न।
दुईवटा बनाएर देऊ त। ल यो सल्काइदिनु।
तल तल लगाऊ, तल लगाऊ।
तल तल भयो भयो, त्यसले हालिदिनु भयो, सल्काइदियो उनीहरूले। भयो भयो
भयो भयो, उता लगेर राख।
भयो कि भयो।
कतै हाल्ला र
यता फेरि आफैलाई आगोले भेट्न उता। पहिला एकछिन सल्किन्छ, एकछिन खै
गेर ल्याऊ न, गेर ल्याऊ ल।
लायो हुन्छ सबैले।
सर नमस्कार हजुर।
नमस्कार बाबु,
सर हजुर आज यो ठाउँमा अब हजुरलाई सबै कुरो जानकारी भएकै कुरा हो र यो ठाउँमा आउनु भएको छ र उहाँ सरको बारेमा चाहिँ हजुरको जानकारी भएअनुसार हजुरले चाहिँ केही शब्दहरू चाहिँ राखिदिनुहुन्थ्यो कि भनेर।
धन्यवाद। मैले इन्द्रबहादुर दराईको विषयमा भन्नुपर्दा सानैदेखिको अब हामीले हाम्रो चिनजानभित्रको मान्छे हुनुहुन्थ्यो उहाँ। उहाँ सानैबाट चाहिँ पढाइको सिलसिलामा साह्रै ट्यालेन्ट, मैले बुझ्दाखेरिमा अब हामीभन्दा 7-8 वर्षले कान्छो मान्छे हो। हामी स्कुल हिँड्दा ऊ चाहिँ अब सानै थियो। अझ हामी 9-10 बाट उत्रिएपछि ऊ 2-4 कक्षा पढ्दा पनि खोला खोला हिँड्ने, अब तर च्याखुराहरू रुख रुखै हिँड्ने, तैपनि पढ्दाखेरिमा स्कुलमा जहिले पनि ट्यालेन्ट फर्स्ट हुने त्यस्तो राम्रो ज्यानदार मान्छे थियो। र गाउँमा सबै साथीभाइसँग मिल्ने मिल्दारू र ज्यानदार पनि मान्छे थियो।
मिजासिलो।
र अन्तमा उनले अब पढाइको सिलसिलामा पनि त्यतिखेर भन्नुपर्दा सायद तनहुँ जिल्लामा एमएससी गर्ने मान्छे पनि थिएन होला।
हजुर
उसले एमएससी पनि पास गर्यो र त्यसपछि निर्मला हाई स्कुलमा म्याथमेटिक्स टिचरको रूपमा काम गर्यो।
हजुर।
प्लस निर्मल आदिकवि भानुभक्त क्याम्पसमा पनि उनले धेरै समय पढाउने काम गरे। र उनको आचरण सबै कुरा राम्रो। अलिकति चाहिँ अब म यता भातगाउँमा बसाइको सिलसिलामा यता आइसकेपछि त्यति नजिकबाट मैले निहाल्न पाइनँ, तैपनि उनको विषयमा उनका विद्यार्थीहरूको भनाइ, उनले एक हप्ता स्कुल उपस्थित नहुँदा पनि एक दिन आएर पढाउँदाखेरिमा हामी सर्लङ्ग बुझ्छौँ। इन्द्र सरलाई चाहिँ हामी सधैँ मान्छौँ। उहाँ चाहिँ विद्यालयबाट बाहिर जान हुँदैन भनेर चाहिँ विद्यार्थीहरूले पनि गुणगान गाउँथे र साह्रै मिलनसार, साह्रै मिठो बोल्ने, अब सबैसँग मिल्ने जुल्ने। अब उनका मेरो अनुपस्थितिमा आफ्नो व्यक्तिगत आचरण त आफ्नो आफ्नो सबैको भइहाल्छ। मैले बुझेसम्म उनको नराम्रा कुकृतिहरू चाहिँ खास केही देखिनँ। अलिकति हो पिउने बानी चाहिँ उनमा थियो, त्यसको लागि पनि हामीले धेरै सल्लाह दियौँ। अब त्यत्रो एजुकेटेड मान्छेलाई हामीले धेरै भन्नु के थियो र। यसो गर्दा गर्दै अन्तत उनी अहिले 57-58 वर्ष को अवस्थामा यो असामयिक निधन हुन गयो। यसको लागि म उनलाई चाहिँ स्वर्गमा बास होस्, उनको चाहिँ आत्माले चिर शान्ति पाओस् भन्ने कामना गर्दै मेरो भनाइ चाहिँ अब यहीँ अन्त गर्छु भन्दा पनि हुन्छ। खासै अब उनको बारेमा मैले बुझेका कुराहरू यिनै नै हुन्।
सर हजुरलाई यो छोटो जानकारीको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद।
सर नमस्कार हजुर।
नमस्कार।
हजुर अब यो ठाउँमा अब हामी आइराखेका छौँ, यो सबै कुरो हजुरलाई जानकारी नै छ र यसमा मैले चाहिँ के चाहिँ कुरा राख्न चाहेँ भनेपछि हजुरले जानकारी भएअनुसार, हजुरलाई थाहा भएअनुसार उहाँ सरको बारेमा चाहिँ केही कुराहरू चाहिँ राखिदिनु हुन चाहिँ म अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। म वीरबहादुर बस्नेत। मेरो घर चाहिँ ब्यास 1 रतौली हो। इन्द्र दाई र हाम्रो घर चाहिँ तलमाथि, बाटोको तलमाथि पर्छ।
हजुर
र सानो उमेरदेखि नै हामी इन्द्र दाईसँग माछा मार्न जाने खोलामा होइन, उनले चाहिँ अब हामीलाई चाहिँ राम्रो शिक्षा दिने, असल बाटो डोर्याउने काम गर्नुभएको।
हजुर
र 2051 सालमा उहाँ चाहिँ निर्मल माविमा विज्ञान शिक्षक, साइन्स टिचर भएर चाहिँ आउनुभयो।
हजुर हजुर
र पछि म पनि त्यहाँ 2056 सालमा आएँ र हामी सँगै करिब करिब 20 वर्ष जति हामी सँगै काम गऱ्यौँ त्यहाँ।
हजुर हजुर, यो अलिकति कुरा काटेँ मैले।
र
यो हजुरहरूको जुन चाहिँ यो कार्यकालमा जुन चाहिँ एउटै स्कुलमा यसरी चाहिँ पढाउँदाखेरि उहाँ सरको बारेमा चाहिँ यो जुन विद्यार्थीहरूबाट चाहिँ आउने कमेन्टहरू चाहिँ कस्तो खालको थियो?
अब इन्द्र सर चाहिँ हाम्रो जिल्लाकै एउटा उत्कृष्ट शिक्षक हो र उहाँ चाहिँ पढ्दाखेरि एक कक्षादेखि एसएलसीसम्म उहाँ चाहिँ जहिले पनि फर्स्ट हुने, दोस्रो कहिले पनि नहुने व्यक्ति।
हजुर हजुर हजुर
र जब उहाँ साइन्स टिचर भएर आउनुभयो निर्मल माविमा, त्यसपछि उहाँले पढाएको विद्यार्थीहरूले अत्यन्त उहाँलाई एकदमै सम्मान गर्ने र उहाँको शिक्षाप्रति चाहिँ विद्यार्थीहरू अत्यन्त सन्तुष्टि।
हजुर हजुर
र इन्द्र सरले पढाएको भनेपछि उहाँले किताबै नहेरिकन आफ्ना पाठहरू चाहिँ कण्ठ बनाएर विद्यार्थीहरूलाई अत्यन्त खुसी बनाएर सन्तुष्टि बनाएर चाहिँ शिक्षा दिनुहुन्थ्यो।
हजुर हजुर हजुर
र सबैले दरै सर, दरै सर, दरै बुढो भनेर चाहिँ विद्यार्थीहरूले भन्ने गर्थे। र उहाँ चाहिँ अब अलिकति चाहिँ टाइममा आउने, टाइममा जाने होइन, अत्यन्त इमान्दार व्यक्ति हुनुहुन्थ्यो। र उहाँले चाहिँ बिचमा अलिकति जागिरलाई चाहिँ निरन्तरता दिन सक्नु भएन, उहाँको स्वास्थ्यले त्यति उहाँलाई साथ दिएन।
हजुर हजुर
र उहाँले चाहिँ 2071 सालमा चाहिँ करिब करिब 15 वर्ष 2060 सालमा उहाँ थाहै हुनुभएको विज्ञान विषयमा।
हजुर हजुर हजुर
र 60 सालपछि उहाँ चाहिँ 71 सालमा चाहिँ उहाँ 15 वर्षको जागिरी जीवनबाट चाहिँ उपदान लिएर घरै बस्नुभएको अवस्था थियो।
हजुर।
र अहिले चाहिँ बिचमा अब उहाँको स्वास्थ्य खराब हुनुभयो र आज उहाँको चाहिँ देहान्त हुनुभएको छ। यसमा हामी सबै रतौलीवासी अत्यन्त दुःखदायी स्थितिमा छौँ।
र अहिले मैले सानो कुराहरू चाहिँ अब जोड्न चाहेँ, हजुरलाई नै जोड्न चाहेँ, किनभनेपछि लगभग एउटै स्कुलमा हजुरहरू हुनुभएको कारणले उहाँ सरले चाहिँ अब स्टुडेन्टहरूलाई पिट्ने यस्तो कुराहरू चाहिँ अब थाहा पाइयो कि पाइएन?
हजुर, उहाँले कहिल्यै पनि कुनै पनि विद्यार्थीलाई पिट्नुहुन्थेन।
हजुर
उहाँ विद्यार्थीले गल्ती गर्यो भने आफै हाँसेर मात्रै बस्ने र राम्रो पढाउने भएको हुनाले विद्यार्थीहरूले पनि त्यति धेरै चाहिँ नराम्रो काम नगर्ने होइन, खराब व्यवहार देखाउँथेनन्।
हजुर हजुर हजुर
उहाँले विद्यार्थीलाई पिट्नुहुन्थेन कहिले पनि, खालि ओइ भन्ने अलिकति चाहिँ जोकिङ पाराले चाहिँ विद्यार्थीहरूलाई हँसाउने त्यस्तो काम मात्रै गर्नुहुन्थ्यो।
हजुर
कहिले पनि विद्यार्थीमाथि उहाँले हात उठाएको मैले चाहिँ त्यो 10-15 वर्षको बिचमा मैले चाहिँ कहिले पनि थाहा पाउन सकिनँ।
हजुर हजुर हजुर। अनि यसपछि चाहिँ मैले हजुरलाई अब अर्को कुराहरू चाहिँ मैले के राख्न चाहेँ भनेपछि उहाँको अतिरिक्त कामहरूमा अब समाजको अरू कामहरूमा गाउँ समाजमा मिल्ने बस्ने साथीभाइसँगको व्यवहारहरूको कुरामा चाहिँ हजुरले कस्तो पाउनुहुन्छ?
हजुर, अब यो साथीभाइहरूसँग हिँड्ने डुल्ने कुरामा उहाँ अत्यन्तै मिलनसार अनि अलिकति रमाइलो गर्ने, खालि जोकिङ गर्ने, हँसाउने गर्नुहुन्थ्यो।
हजुर हजुर
अलि सामाजिक सेवामा चाहिँ उहाँ अलि त्यस्तो भेलाहरूमा चाहिँ अलिक कम जानुहुन्थ्यो र यसो गर्नुपऱ्यो दाइ भन्यो भने चाहिँ उहाँ नै नभन्ने मान्छे।
हजुर हजुर
र समाजमा पनि सबैले उहाँलाई चिन्थ्यो होइन, अत्यन्त पपुलर मान्छे, सबैले चिन्ने खालको मान्छे हुनुहुन्थ्यो।
हजुर
अब सामाजिक सेवामा चाहिँ उहाँ अब शिक्षा सेवामा बढी लाग्नुभयो।
हजुर।
अब सामाजिक सेवा पनि गाउँघरमा बाटो अब यता वन होइन, हरेक काममा चाहिँ उहाँ सहभागी चाहिँ हुनुहुन्थ्यो।
र अहिले चाहिँ मैले यो भिडियोमा हजुरसँग मैले बिदा माग्न चाहेँ यो भिडियोको लागि चाहिँ होइन, हजुरले जुन कुराहरू राख्नुभयो त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, तपाईँले पनि मलाई यो मौका दिनुभयो इन्द्र सरको बारेमा मैले जाने जति, म एउटै गाउँमा खेलेको हुनाले मैले जे जति जानेको छु त्यो व्यक्त गर्न मौका दिनुभयो, धन्यवाद।
हस् सर, फेरि एकचोटि सर।
म मणिजङ बस्नेत, म रतौली टोलको अध्यक्ष एवं वडा नम्बर 1 को नेपाली काङ्ग्रेसको पार्टी सभापति पनि हो। र आज निधन हुने स्वर्गीय इन्द्रबहादुर भाइ मेरा असल मित्रको रूपमा चाहिँ चिन्दथेँ मैले। र उहाँ बच्चा अवस्थादेखि असाध्यै तीक्ष्ण बुद्धिको मान्छे र पढ्नमा एकदम ट्यालेन्ट हुनुहुन्थ्यो। र उहाँले स्कुल लेभल सुरु गरेदेखि र पढाइको अन्त्यसम्म उहाँ कहिल्यै सेकेन्ड हुनु भएन, सधैँ फर्स्ट फर्स्ट हुँदै आउनुभयो।
हजुर
र उहाँले विद्यालयमा बस्दाखेरि उहाँको चाहिँ असल स्वभाव, असल विद्यार्थीको रूपमा हामीले चिन्थ्यौँ। मैले पढाएको विद्यार्थी पनि भएको नाताले र मैले उहाँलाई पढाएँ र मैले उहाँसँग पनि केही पढ्ने मौका पनि पाएँ।
हजुर हजुर
र मैले आइए पढ्ने मौका पाउँदाखेरि उहाँ चाहिँ त्यो बेलामा एउटा असल शिक्षकको रूपमा हुनुहुन्थ्यो र मैले उहाँको केही ज्ञान पनि लिने मौका पनि पाएँ। र यसरी मैले उहाँलाई र उहाँले मलाई चाहिँ ज्ञान दिने मौका पनि मैले पाएको थिएँ।
र मैले उहाँ पोखरा पढ्न बस्दाखेरि उहाँकै कोठाबाट चाहिँ इन्टर परीक्षा पनि दिने मौका पाएको थिएँ उहाँकै प्रेरणाले। र उहाँ एउटा चाहिँ शिक्षाको स्रोत भनेर चिनिनुहुन्थ्यो। संयोगवश उहाँ एउटा चाहिँ असल डाक्टर, असल पाइलट अथवा असल एउटा चाहिँ मेकानिक प्राविधिक हुनुपर्ने अवस्था थियो। तैपनि उहाँले एउटा आफ्नो मार्गदर्शनलाई चाहिँ परिवर्तन गर्नुभयो र शिक्षक हुन उहाँको परिस्थितिले अथवा घरायसी परिस्थितिले उहाँको व्यक्तिगत कारणले उहाँ एउटा टिचर हुन आउनुभयो र सुरुमा उहाँले सत्यवती माविमा शिक्षकको रूपमा सेवा सुरुवात गर्नुभयो र त्यहीँबाट उहाँले चाहिँ आदिकवि भानुभक्त क्याम्पसमा पनि अध्यापन गर्ने कार्य गर्नुहुन्थ्यो र त्यसपछि उहाँ निर्मल हाई स्कुलमा थायी शिक्षकको रूपमा, विज्ञान शिक्षकको थायी शिक्षकको रूपमा उहाँले नियुक्ति लिनुभयो र धन्नै उहाँले 8 वर्ष निर्मल हाई स्कुलमा सेवा गरेपछि उहाँका दिनचार्यहरू, उहाँका कुसङ्गतको कारणले गर्दाखेरि उहाँले एउटा नराम्रो बानी चाहिँ मा परिणत हुन बाध्य हुनुभयो। कसरी उहाँको चाहिँ सङ्गतले उहाँलाई बिगार्यो र यो दुर्दशाले गर्दा उहाँको चाहिँ लागत अलिकति चाहिँ मादक पदार्थ सेवन गर्ने उहाँको चाहिँ एउटा लागत बस्यो र त्यही कारणले गर्दा उहाँको चाहिँ जीवनमा, उहाँको एउटा जीवनीमा जुन हुनुपर्ने थियो, जुन समाजले, परिवारले, उहाँको चाहिँ आफ्नो परिवारलेदेखि लिएर उहाँको बाआमा, सबै गाउँ, छिमेक, समाज र राष्ट्रले उहाँलाई जे बनाउन खोजेको थियो, जे हुनुहुन्छ भन्ने चाहना गरेको थियो, त्यो हुन सकेन। अब यो दुर्भाग्य समाजको अथवा परिवारको अथवा उहाँको स्वयं आफै व्यक्तिगत रूपमा यो कसको दोष हो? अब यो भगवान्को पासमा जानुभएको छ। म उहाँका जीवनमा जे आशा गरिएको थियो त्यो नभए पनि तर उहाँ एउटा उहाँको चाहिँ स्वभावमा उहाँले कसैलाई पनि चिडाउनु भएन, कसैसँग दुश्मनी पनि कमाउनु भएन जीवनभरि र कसैलाई लेनदेन पनि उहाँको नराम्रो भएन र उहाँले आफ्नो जीवनभरि एउटा शालीन जीवन चाहिँ बिताउनु भयो। मात्रै के भन्दा उहाँ अन्तिम अवस्थामा आउँदाखेरि एउटा मादक पदार्थ सेवन गरेको कारणले दीर्घरोग रोगीको रूपमा परिणत हुन पुग्नुभयो र उहाँले अहिले अल्प आयु नै 58 वर्षको उमेरमा नै उहाँले यो देह त्याग गर्नुभयो। यसप्रति म सिङ्गो नेपाली काङ्ग्रेसको पार्टी, सिङ्गो हाम्रो चाहिँ रतौली टोल र सिङ्गो व्यास नगरपालिकाको वडा नम्बर 1 देखि लिएर उहाँलाई चिन्ने उहाँले पढाएका विद्यार्थी, उहाँका सङ्गी साथी, उहाँसँगका शिक्षक साथीहरू र उहाँको विद्यार्थी लेभलमा बसेका सम्पूर्ण विद्यार्थीहरू सबै चाहिँ एउटा चिन्ताको विषय र उहाँप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली अहिले दुःखद क्षणमा आएर चाहिँ व्यक्त गर्नुभएको छ। यो दुःखद घडी भगवान्सँग प्रार्थना गर्छु उहाँलाई परे तापनि यस्तो अरूलाई नपरोस् र उहाँका यी दुई छोरीहरू जो असाध्यै पढ्नमा ट्यालेन्ट छन् र यी दुई छोरीहरूको भविष्यको लागि सम्पूर्ण समाजले उहाँको गुणलाई सम्झेर ती दुईटा नानीहरूको लागि पार्टी, समाज, टोल र राष्ट्रले नै बडो बुद्धिमत्तापूर्वक उहाँहरूलाई जुन ठाउँमा लानुपर्ने हो त्यो ठाउँमा लैदिने काममा सबैको सहयोग मिलोस् र उहाँको परिवारमा एउटा परिवार टुरो बनेको छ। उहाँको एकजना भाइ जो अमेरिका हुनुहुन्छ, उहाँले पनि अहिलेसम्म सहयोग गरिरहनु भएको छ। तैपनि अब उहाँको देहान्तपछि उहाँको परिवार एक्लो एउटा टुरो भएको छ। त्यसको लागि सम्पूर्ण समाजले, सम्पूर्ण दाजुभाइ, इष्टमित्र, छरछिमेक र राष्ट्र, पुरा राष्ट्रले नै ती बच्चाहरूप्रति सबैले माया, दया, सद्भाव देखाइदिउन् र उहाँको परिवारलाई भोलि उहाँ नभएको अनुभूति हुन नपरोस्, नखड्कियोस् र अभिभावक गुमाएको अनुभूति नहोस् र सबै अभिभावकहरूले उहाँहरूलाई माया ममता दिउन् र उहाँको चाहिँ भगवान्सँग स्वर्गवास होस् भन्ने म कामना गर्छु। धन्यवाद।
हस्, धन्यवाद। थोरै
गणेशबहादुर जीसी ब्यास 1 चारकुने।
हजुर।
हाम्रो इन्द्रबहादुर सर हाम्रो यस स्थानमा ज्यादै महत्त्वपूर्ण योग्यता भएका व्यक्ति थिए। उनी अब साइन्स र म्याथमा ज्यादै उत्तम शिक्षा हासिल गरेका थिए र उनलाई विद्यार्थीहरू सबैले मन पराउँथे र उनको शिक्षा पनि ज्यादै राम्रो थियो। र उनी अब पहिल्यैदेखि अलिकति बिमारी पीडित भएको हुनाले उनले पुरा आफ्नो योग्यता अनुसारको काम गर्न नसकेको हुनाले उनी अलिकति कमजोर अवस्था भइरहेको र रोगाइरहेको अवस्था भएको हुनाले अहिले उनको निधन भएको छ।
र यसमा मैले अर्को कुरो चाहिँ के राख्न चाहेँ भनेपछि हजुरले त सानैदेखि देख्नु भएको मान्छे, सानैदेखि देख्नु हुँदाखेरि चाहिँ उहाँको स्वभाव चाहिँ कस्तो थियो सानोमा भनेर चाहिँ केही कुराहरू चाहिँ राख्न चाहेँ।
उनको स्वभाव भन्ने कुरो ज्यादै सरल थियो। कसैलाई नचिड्याउने, कसैलाई गाली नगर्ने, कसैसँग झैझगडा नगर्ने, ज्यादै सरल स्वभावका र ज्यादै मेहनती मानिस पनि थिए र उनी अरू कसैसँग बढी हेलमेल पनि त्यति गर्दैनथे र आफ्नो पढाइमा ज्यादै ध्यान दिएर आफ्नो योग्यता बढाउनतिर अति मेहनत गर्ने एउटा मेहनती मानिस थिए र उनीले धेरै मेहनत गरे, उनले राम्रो शिक्षा हासिल गरे र यहाँ धेरै छन् उनका शिक्षार्थीहरू र उनीहरू धेरै प्रभावित भएका थिए।
हजुर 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 हजुर।
तर पनि पुरा शिक्षा दिन नसक्नु, आफ्नो स्वास्थ्यको कारणले पुरा शिक्षा दिन नसक्नु, त्यो आफ्नै स्वास्थ्यको कारणले गर्दा कमजोर भयो।
हजुरले दुई शब्द भए पनि उहाँको बारेमा जानकारी दिनुभयो, हजुरलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हजुरलाई।
उहाँलाई मलाई पनि दुई शब्द बोल्ने अवसर दिएकोमा बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हजुर।
म रामकृष्ण सापकोटा आज हाम्रो रतौली बस्ने पूर्व टिचर मास्टर इन्द्रबहादुर दराजीको असामयिक निधन भएकोमा हामी मार्मिक छौँ। यस घडीमा घरका समस्त परिवारप्रति धैर्य रहन लागि अनुरोध गर्दछु र उहाँको सब परिवारमा धैर्य रहन समेत अनुरोध गर्दछु।
र मैले एउटा छोटो कुरा चाहिँ मैले हजुरसँग राख्न खोजेको कुरा चाहिँ के हो भनेपछि हाम्रो सरको जो चाहिँ हुनुहुन्न अहिले, उहाँको चाहिँ बारेमा केही छोटो कुराहरू चाहिँ राखिदिनुहुन्छ कि भनेर मैले चाहिँ
उहाँको अब सबभन्दा राम्रो भनौँ न, उहाँ अब निर्मल क्याम्पसमा साइन्स पढाउनुहुन्थ्यो। उहाँले पढाएको चिज उहाँले किताब नहेरिकन विद्यार्थीहरूलाई पढाउनुहुन्थ्यो। उहाँको मूल्याङ्कन हामीले सबैलाई थाहा छ र उहाँलाई अहिले चिन्ने परिचित मान्छेले सबै दुखी भएको म महसुस गर्छु।
मेरो नाम टुक प्रसाद दाहाल हो। मैले उहाँलाई इन्द्र सरलाई मात्रै नभएर उहाँको बुवा, उहाँको भाइ रुद्र दराई, उहाँको बुवा त गुरु पनि हुनुहुन्थ्यो, सबैलाई चिन्छु, सानैदेखि चिन्छु। र यो इन्द्र सरसँग चिन्ने क्रममा चाहिँ म यो निर्मल स्कुलमा म पनि त्यहीँ पढेको र 44 सालदेखि यो रेकर्ड किपर पद हुँदै लेखापाल काम गर्थेँ। त्यहाँ चाहिँ इन्द्र सरसँग भेट भयो र इन्द्र सरको बारेमा भन्नुपर्दा उहाँले चाहिँ साइन्स र म्याथ पढाउनुहुन्थ्यो र त्यो चाहिँ असाध्यै राम्रो बुझिने हिसाबले विद्यार्थीहरूलाई सम्झाएर पढाउनुहुन्थ्यो र उहाँको त्यो पढाइ सम्बन्धीमा ठुलो योगदान छ। र उहाँले चाहिँ नि एमएससी फर्स्ट डिभिजनमा पास त गर्नुभयो, तर एमएससी नगर्दै बिएससी पास गरेपछि जागिरको सिलसिलामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ अधिकृतको लागि जाँच दिनुभएको रहेछ। त्यसमा उहाँले फर्स्ट लिस्टमा फर्स्ट नाम नै एक नम्बरमा चाहिँ निकाल्नु भएको रहेछ, लिखितमा एक नम्बरमा निकाल्नु भएको।
भन्नाले लिखितमा चाहिँ उहाँले नाम।
र त्यहाँबाट चाहिँ नि मैले चाहिँ यो जानकारी पाएअनुसार याम साथी, याम दराई साथीले चाहिँ नि भन्नुभयो अनुसार अनि उहाँलाई उताबाट चाहिँ चिठी रजिस्टर गरेर पठाएको भए चाँडै आइपुग्ने, तर उहाँहरूले चाहिँ पाइहाल्नुहुन्छ भनेर साधारण चिठीमा पठाउनु भएको छ। यहाँ चिठी आइपुग्दाखेरि चाहिँ जुन दिन उहाँले चाहिँ नि इन्टरभ्यू दिन जानुपर्थ्यो त्यो जागिरको लागि, त्यही दिनमा चाहिँ यहाँ चिठी आएछ, उहाँ इन्टरभ्यूमा छुट्नुभयो। त्यहाँबाट चाहिँ मेरो यस्तो अधिकृत लेभलको जागिर छुट्यो भनेर उहाँ त्यहाँबाट चाहिँ फ्रस्ट्रेसन भएको भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको रहेछ। त्यसपछि नै अनि बिस्तारै बिस्तारै उहाँले चुरोट खान सुरु गर्नुभएको अनि अरू ड्रिङ्क्सहरू पनि अलिकति बढाउनु भएको भन्ने चाहिँ सुनियो। र त्यो गरे पनि कसैसँग झै झगडा यताउति केही थिएन, उहाँको सबैको प्यारो, असाध्यै प्यारो सर हुनुहुन्थ्यो। र बिस्तारै यसमा उहाँले आफूले आफैलाई नै अलिकति चाहिँ हेलचेक्र्याइँ गरेर थोरै चाहिँ यस्तो हुन गयो। यसमा चाहिँ हामी सबै स्तब्ध छौँ।
हजुर
उहाँ साह्रै राम्रो मान्छे, सबैसँग मिलेर उ गर्ने मान्छे। त्यसमा सँगै हिँड्ने धेरै सङ्गत मैले पनि गरेँ, म पनि एउटा दोस्ती साथी पनि हो।
हजुर।
म यही भन्न चाहन्छु सरको लागि। अब
र स्कुलमा उहाँको चाहिँ अब जुन व्यवहारहरू भयो पढाउने, अब विद्यार्थीलाई।
व्यवहार साह्रै राम्रो थियो। पछि अलि पछि पछि बिस्तारै चाहिँ उहाँको अलिकति एब्सेन्ट हुन थाल्यो।
क्लासहरू चाहिँ अलिकति खाली हुन थाल्यो, विद्यार्थीहरूलाई चाहिँ अलिकति नरम, अलिकति सरको पढाइमा चाहिँ चासो राख्ने, पिरियड कुरेर बस्ने, तर सर चाहिँ कहिलेकाहीँ अनुपस्थित भइदिँदाखेरि थोरै चाहिँ त्यसमा समस्या आएको थियो र बिस्तारै सरले छोड्नुभयो पनि, पछि पढाउनु छोड्नुभयो।
हजुर
नत्र पहिला पढाइन्जेल उहाँको चाहिँ असाध्यै प्रशंसा भएको र पढाइन्जेल जति पढाउनु भयो सबैले असाध्यै राम्रोसँग सिके, उहाँले असाध्यै राम्रो गर्नुभएको र सबैको हाई हाई पनि हुनुहुन्थ्यो।
हजुर हजुर
यसमा चाहिँ उहाँले अलिकति आफूले आफैलाई नै अलिकति चाहिँ हेलचेक्र्याइँ गर्नाले यस्तो हुन गएको। अलिकति अब दुईवटा नानीहरू छन्, श्रीमती छन्,
हजुर।
उनीहरूलाई अलिकति टुरो बनाएर बेलैमा जानुभयो। यसमा सबैको दुःख छ, स्वर्गमा बास होस्, हामी यही भन्न चाहन्छौँ। यो अनि यो इन्द्रबहादुर दराई जातिमा सायद यो एरियामा एमएससीमा फर्स्ट डिभिजन ल्याउने त्यो बेलामा मैले सुनेको इन्द्र सर नै हुनुहुन्थ्यो र एमएससी गर्ने एकजना थम्बहादुर दराई नै हुनुहुन्थ्यो। तर उहाँको डिभिजन चाहिँ मलाई थाहा भएन। उहाँ चाहिँ एकदम विलक्षण प्रतिभाका धनी हुनुहुन्थ्यो र एमएससीमा फर्स्ट डिभिजन।
र यो अलिकति मैले रोकेर हजुरलाई के चाहिँ भन्न चाहेँ भनेपछि उहाँले यो दराई समाजमा मात्रै त्यो लेभलमा हुनुहुन्थ्यो कि यो तनहुँ जिल्लाको?
हजुर, तनहुँ जिल्लामै सायद अरू थिएनन् होला, यो दराई जातिबाट एमएससी गर्नेमा दुई चारजना मात्रै थिए होला, अरूमा सबै थाहा भएन, तर उहाँ चाहिँ एक नम्बरमै हुनुहुन्थ्यो त्यति बेला एमएससी गर्नेमा दराई जातिबाट।
हजुर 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 हजुर।
हजुर, अरू जातिले पनि ल्याएको थिएनन् कि एमएससीमा फर्स्ट डिभिजन त्यति बेला।
त्यति नम्बर चाहिँ उहाँले ल्याएर चाहिँ हाम्रो यो तनहुँ जिल्लामा चाहिँ नाम राख्नु भएको थियो।
त्यति ट्यालेन्ट मान्छे हुनुहुन्थ्यो। हजुर हजुर
हस्, हजुरले यो दुई शब्द राखिदिनु भयो सरको बारेमा, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, हस् हस् त।
हस् हजुर।
बत्ती पनि अरू बारी पर्ला र फेरि चोखो मान्छे पो बारी पर्यो।
बस्छ त्यहाँ अलि उता अलि अगाडि हो, त्यहाँ यता फर्केर बस्छ।
चुरोट छैन?
चुरोट छैन
सिगरेट खोजेर
मान्छे सबै राख।
बहिनी आऊ, जौती
हावा
तोरी पनि हाल्न होला,
छाप गरौँला।
तोरी हो
हुन्छ ल, आऊ यता यता जाऊ। सबै हालिदेऊ, त्यो टपरीको सबै राखिदेऊ यता। हो त्यहाँ सट्टै खनाइदेऊ, सबै खनाइदेऊ। अब त्यो
सबै
उता फालिदेऊ त्यो प्लास्टिक उता। ल।
ल जाऊ तिमीहरू अब नुहाएर लुगा फेर।
गिन्ती पनि।
लेख्नु पऱ्यो त्यही।